कृष्ण दाइ नमस्कार।
नमस्कार भाइ।
अनि हजुरको साथी ख्याम्दा कता जानुभयो?
ख्याम्दाई भन्दा नि पहिला यो 2083 सालको आज वैशाख 1 गते सम्पूर्ण दर्शक र सम्पूर्ण देश विदेशमा नेपालमा हुने सम्पूर्ण दर्शकहरूलाई नयाँ सालको शुभकामना मैले व्यक्त गर्दछु।
हजुर सर। हजुर। हजुर। हजुर।
ख्याम्दाई काठमाडौँ जानुभयो। त्यसपछि काठमाडौँ गइसकेपछि नि कुराकानी भइरहेको थियो।
के विषयमा कुरा भएको थियो?
के विषयमा भएको थियो भने यो एउटा बागलुङबाट एउटा कुकुर यो प्युठानको भाइले लानुभयो रहेछ होइन। यो बागलुङको कुन ठाउँबाट लानुभएको त्यो उहाँले पनि जनाउनु भएन होइन। त्यो कुन जातको कुकुर हो मैले बागलुङमा I contact गरिहाल्थेँ मैले। त्यसपछि प्युठान भन्नुभयो, प्युठानको कुन ठाउँ हो, झिमरुक हो कि खलङ्गा हो कि बागदुला हो कि खैरा हो कि कुन ठाउँ हो त्यो ठाउँ पनि बताउनु भएन, सिर्फ प्युठान मात्रै भन्नुभयो र कुकुरको छाउरो हाल्नुभयो रहेछ। अनि त्यो मैले सामाजिक सञ्जालमा ख्यामे दाईको मेसेन्जरमा हालिदिएँ मैले होइन। उहाँले त कुकुर देखाइरह नि मलाई, त्यो सानो त्यो सेतो त्यो बोइलर जस्तो कुकुर त्यो हालिदिइसकेपछि ख्याम दाईलाई मैले, वकिल ख्याम दाईलाई सामाजिक सञ्जालमा नि मैले के अरे उसमा मेसेन्जरमा नि मैले 3-4 चोटि हानेँ त्यो कुकुर हालिदिइसकेपछि। र मैले यता स्टुडियोमा लगेर नि हालेँ, उता त्यो कुकुर तानेर टिकटकमा नि हालेँ होइन। त्यसपछि फोन कतै व्यस्तताले गर्दाखेरि फोन उठाउनु भएन कि भनेर मैले 4-5 पटक मेरो आफ्नो नम्बरबाट हान्दा नि ख्यामे दाईले उठाउन सक्नु भएन यार भाइ।
किन हो?
अब त्यो कुकुर अब त उहाँको त्यो घर ल्याएर त हिँड्न पनि नजाने कुकुर, कहाँको बेलायती कुकुर भन्नुहुन्छ। हाम्रो गाउँमा यहाँ बेलायती कुकुर त चल्ने होला त छैन।
बडेमानको देख्नुभयो एउटा कुकुर? त्यो बडेमानको
त्यो कुकुर त्यो सायद उहाँको होइन कि जस्तो लाग्यो मलाई।
हो, उहाँकै हो।
उहाँकै हो।
मै गएको छु नि त,
अन्त त्यो जानुभएको छ भने त्यो अर्को कुकुरले त्यो उहाँलाई किन झम्टाउन खोजिरहेको छ त्यो?
त्यस्तै हो त, खेलिहाल्छ। खेलिहाल्छ त।
हो र?
खेल्ने क्यार्ने त्यहाँ चस्मा र टोपी देख्यो भने त्यो दिँदै दिँदैन, 1 घन्टा दिँदैन। अनि त्यो सकियो भने त चस्मा टोपी त त्यो त्यहाँ छोड्ने हुन्छ।
होइन, यसभन्दा पहिला त मलाई त्यो सानो त्यो बेलाउरे हुन्छ नि, त्यो बेलाउरे कुकुर भन्छ नि, त्यो बोइलर जस्तो हो, त्यो देखाउनु हुन्थ्यो त फेरि।
त्यो पहिला सानो अर्को ठुलो नदेखाएका हुन् बुढाले, पहिला सानो देखाएका हुन्, एउटा बाघभन्दा पनि ठुलो छ एउटा त।
एउटा मोटो मोटो रहेछ, गर्दन भएको
बडेमानको गर्दन भएको, यति लामो छ क्या, ग्वाङ्गा भने त्यो यहाँ देखाउँला नि हामीले।
तर मेरो मोबाइलमा हालिदिन्छु भन्नुभयो, हालिदिनु भएन कि? किन डराउनु भयो त्यो प्युठानको भाइले त्यो कुकुर देखाइसकेपछि?
ए प्युठानका भाइले त्यो कुकुर देखाउनु भयो?
मैले उहाँको मेसेन्जरमा हालिदिएँ कि ख्याम वकिलको।
भनेपछि अनि त्यो देखाइसकेपछि उनले आफ्नो त्यो खासै देखाउन सकेनन्।
सके, त्यो देखाउन सकेनन्। त्यो त मैले टिकटक मार्फत हेरेको थिएँ मैले त्यो। त्यसपछि मेरो मेसेन्जरमै हालिदिन्छु भन्नुभएको थियो उहाँले। तर त्यो कुकुर प्युठानको भाइले कुकुर देखाइसकेपछि त्यो हाल्नु भएन। र प्युठानको भाइलाई मैले के भन्छु भने बागलुङ जिल्लाको कुन ठाउँबाट ल्याउनु भएको त्यो ठाउँको नाम पनि बताउनु होला र तपाईँको प्युठान कुन ठाउँ हो होइन। म पनि 47 सालको वैशाखमा म प्युठान घुम्न गएको थिएँ काम विशेषले, र कुन ठाउँ हो त्यो पनि बताउनु होला। र त्यो कुकुर चाहिँ मलाई मन पर्यो होइन, तर कुकुर भोटे मात्रै भनेर नि भएन होइन, कुन जात हो हामी नेपालीमा।
अब हजुरले कस्तो कुकुर ल्याउनुहुन्छ त?
मैले रोल्पाको थबाङतिर, म यो रोल्पाको राणागाउँ थबाङतिर जाँदाखेरि त्यहाँको स्पेसली भोटे सामाजिक सञ्जालमा यसले गफै लगाएको भन्छन्, यो रोल्पातिरको मान्छेलाई मात्रै थाहा हुन्छ। दुईवटा बाख्रा ए दुईवटा कुकुर भोटे कुकुर भयो भने रोल्पाको जलजला भन्ने ठुला ठुला चौरहरू छन् कि, ती चौरमा लगेर मालिकले लगेर ती भेडा छोडिदियो। दुईवटा कुकुर छोडिदिएपछि ती दायाँ बायाँ जान्दैनन् क्या ती भोटे कुकुरले। तिनका दाँत ठ्याक्कै एक बित्ता हुन्छन् कि, मैले नापेको छु। तर एक वर्ष त्यो बच्चालाई ल्याएर हुर्काएर एक वर्ष बनाइयो नि, अनि बाघले पनि त्यसलाई सायद आक्रमण गर्न सक्दैन क्या, त्यस्तो कुकुर।
ए त्यस्तो डेन्जर हुन्छ।
डेन्जर हुन्छ क्या त्यो, एक वर्षमा भैँसिया पाडै हुन्छ क्या त्यो। त्यस्तो
मैले उहाँ जोमसोङबाट देखाएको थिएँ नि एउटा दुइटा कुकुर त्यस्तै हो।
त्यो मैले हेरिसकेको छैन।
त्यो भोटे कुकुर काला।
त्यो मैले हेरेको छैन। तपाईँले एउटा गोरुको बारेमा देखाउनु भएको थियो, त्यो सानो गोरु यताबाट जाँदाखेरि उताबाट फ्याट्ट कोर्नाले ढुङ्गाले हानो हानो, तर मलाई त्यो हानेको देख्दाखेरि साह्रै माया लाग्यो यार।
त्यो सानो गोरु। हानेको यो त गाउँ क्या त्यो गोरुलाई,
त्यो गोरुलाई त जनावरलाई त्यसरी हेप्ने होइन नि होइन, तर त्यसको पनि बाँच्न पाउने अधिकार छ। अब त्यो कसको हो, अब कसले दुध खाँदासम्म खायो अनि बाटोमा ल्याएर छोडिदियो, त्यो यता जाँदा नि ढुङ्गाले खाने, उता जाँदा नि ढुङ्गाले खाने, त्यस्तालाई कारवाही गर्नुपर्छ यार होइन।
गोरु सानो होइन, जुरो हुँदो रहेछ पर, तिखा तिखा सिँगारेको, जाडाले किक्रिक्क परेको, हिमालमा बसेको होइन, त्यहाँ ठुला हुँदो रहेछन् कि
त्यो तर उतापट्टि जाँदाखेरि कुनाले ढुङ्गाले हानेर फेरि यता आयो कि, मलाई साह्रै दया लाएर आयो यार त्यो गोरुको देख्दा त्यसरी हान्दाखेरि यार।
आयो। यता र उता लखटे छन्, उता र यता लखटे मलाई त त्यो गोरु देख्ने त्यही माया लाएर मैले खिचेको हुँ कि त्यति बेला।
त्यो जाओस् त कहाँ यार।
भनेपछि त चाहिँ तपाईँको ख्याम दाइले फुर्ती मात्रै हान्ने होइन?
फुर्ती मात्रै हाके त्यहाँबाट। मैले कतिपटक उहाँलाई मेसेन्जरमा हानेँ, त्यो कुकुर उहाँलाई हालिदिइसकेपछि, तर फोन पनि गरेँ, तर अहिलेसम्म सम्पर्कमा मसँग आउनु भएन।
हस् दाइ, हुन्छ दाइ, धन्यवाद।
हस्, धन्यवाद।
हस्।